यहाँ परीक्षितले प्रश्न गर्छन्, प्रभु म बडा कन्फ्युज छु। किन? तिम्रो कन्फ्युजनको कारण के हो? कसैले भन्छन् रामको पूजा गर, कसैले भन्छन् वृन्दावन हिँड कण्ठी लगा, कसैले भन्छन् छोड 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 भगवतीको पूजा गर। कसको पूजा गर्ने? को हुन् त ईश्वर? ठुलो प्रश्न छ, सबैका हृदयमा कन्फ्युजन छ। कसैले भन्छ शिव ठुलो, कसैले राम ठुलो, कसैले श्याम ठुलो, कसैले पहेँलो ला भन्छ, कसैले सेतो ला भन्छ। कति टेन्सन। कुन गुरुले भनेको सुन्ने, कसको मान्ने, एक्चुअल गर्नुपर्ने हो के? कुन भगवान ठुलो, या कसको भक्तभन्दा छिटो पार तरिन्छ, या कसको भक्तभन्दा सम्पत्ति कमाइन्छ? राधे राधे। श्री शुकदेव भगवानले भन्नुहुन्छ, आफूले जसलाई मान्यो ऊ सर्वश्रेष्ठ। शास्त्रले के भन्छ भने, शास्त्रोक्त हिसाबमा शिव, राम, कृष्ण, विष्णु, ब्रह्मा सब एक हुन्, स्वरूप अलग अलग, अलग अलग स्वरूप हो। वस्तुतः भगवान एउटै हुनुहुन्छ। भगवानको त निर्गुण निराकार स्वरूप छ, निर्गुण साकार, सगुण निराकार छ, सगुण साकार स्वरूप पनि त छ। कसैले भन्छन् भगवान कुनै स्वरूप नै हुँदैन, निर्गुण, ऊ निराकार छ, निर्गुण छ ब्रह्म। जस्तै पानीमा करेन्ट हुन्छ, देखिन्छ? गुण पनि हुँदैन, छुँदा करेन्ट पनि लाग्दैन, निर्गुण निराकार। त्यो पानीको करेन्ट तारमा आएपछि टर्बाइनमा घुमेर त्यो तारमा करेन्ट त हुन्छ, तर देखिन्छ? देखिँदैन। त्यो गुण छ, आकार छैन। निर्गुण निराकार पानी, गुण छ सगुण, पर आकार छैन। त तारको करेन्ट र यहाँ छोए करेन्ट लाग्छ भित्र, आकार पनि छ, बत्ती बोलेको छ। यो सगुण साकार हो। करेन्टका तिनवटा प्रक्रिया भयो। भगवान पनि अलग अलग रूपमा, भगवानलाई जस्तो रूप बनाउन मन लाउनुहुन्छ त्यस्तै बनाउनुहुन्छ। त्यसैले देवी दुर्गा, भगवती, राधा, कृष्ण, सीता सबै एक नै हुन्, वस्तुतः एकै तत्त्व हो। यी अलग अलग नदी हुन्, यी अलग अलग भक्ति पथ हुन्, अलग अलग मार्ग हुन्। गुरुहरूका कसैले भन्नुहुन्छ कृष्ण जप, कसैले राम जप, कसैले श्याम जप। कृष्णा गण्डकी बगे पनि, सेती गण्डकी बगे पनि, भेरी राप्ती बगे पनि अन्तत्वगत्वा ती सबै नदीहरू पुग्ने भनेको समुद्रमा हो। त्यस्तै झैँ सबै पन्थका, सबै धर्मका, सबै गुरुहरूका शिष्य गुरुहरू पुग्ने भनेको वस्तुतः एउटै तत्त्व हो, भगवानको श्रीचरण। बुझ्नुभयो? बाटो अलग अलग छ, जस्तै नदी अलग अलग छन्, तर ती सबै नदीको पानी पुग्ने लास्ट डेस्टिनेसन भनेको समुद्र हो। त्यहाँ अगाडि जान्छ पानी जाँदैन नि। त्यस्तै चाहिँ अनेक सम्प्रदायका, अनेक पन्थका सबै व्यक्तिहरूको अन्तिम गन्तव्य भनेको भगवानको श्रीचरण हो। त्यसैले आफूले मानेकोलाई श्रेष्ठ मान्नु राम्रो हो, तर मैले मानेको मात्रै श्रेष्ठ हो भन्नु फेरि पाप हो। अरूको निन्दा गर्नु आफ्नो बढिया छ भन्नु पनि पाप हो। शास्त्रले भन्छ एउटा देवतालाई इष्ट बनाऊ, रामलाई बनाऊ, कृष्ण, दुर्गा, देवी, भगवती, जसलाई बनाउनु भन्छ बनाऊ, अरू सबैको सम्मान गर। जस्तै एउटी स्त्रीको पति त एउटा हुन्छ, तर उसले सासूको पनि सम्मान गर्छ, देवरको, जेठाजुको पनि सम्मान गर्छ। त्यस्तै झैँ एउटा स्त्रीले पतिको मान गर्दै, सबैलाई पति बराबर त गर्न सक्दैन, तर सम्मान मान त गर्छ। त्यस्तै झैँ एउटालाई स्वामी बनाऊ र सबैलाई सम्मान गर, सबैलाई पूजा गर, प्रणाम गर। बुझ्नुभयो? एउटा देवलाई इष्ट जसलाई बनाए पनि, मान्नुहोस् हजुर भगवान कृष्णलाई इष्ट देवता मान्नुहुन्छ। देवीको मन्दिरमा जानुहोस्, माँ भगवतीलाई प्रणाम गर्नुहोस् र भन्नुहोस्, भगवती मेरो कृष्णप्रतिको प्रेम अझै बढोस्। कृष्णलाई इष्ट मान्नुहुन्छ, शिवजीको मन्दिरमा जानु, हे भोले बाबा तिमी त गजब छौ, तिमी बिना संसार चल्दैन, मेरो कृष्ण प्रेम अझै बढाइदेऊ भोले बाबा। शिवको भक्त हो, राम मन्दिरमा जानुहोस्, हे रामजी भगवान शङ्करको चरणमा मेरो प्रेम अझै बढोस्। हजुर भगवतीको भक्त हो, हजुर वृन्दावन जानुभयो, हे बाँके बिहारी, भगवती दुर्गाको चरणमा, बागलुङ कालिकाको चरणमा, जसलाई मान्नुहुन्छ फलानी देवीको चरणमा मेरो प्रेम अझै बढाइदेऊ है। एउटालाई इष्ट मान्ने, सबैलाई सम्मान गर्ने, बुझ्नुभयो? अगाडि बढौँ। त्यसमा के पाउन कुन देवताको पूजन गर्नुपर्छ त्यो पनि बताइदिए हुन्थ्यो भन्ने कुरा। अलग अलग देवहरूको, कसैलाई राम्रो बन्नु छ धेरै चिटिक्क, माताहरू ध्यान दिनु होला, काम लाग्छ। बिना मेकअपको के ब्युटी पार्लर नगइकन गएपछि सबै राम्रा हुन्छन्। सुन्दर अनुहारको साथमा जसलाई सुन्दर मन चाहिएको छ उसले उर्वशीको उपासना गर्नु। जुन पुरुषलाई अधिक बल चाहिएको छ अश्विनी कुमारको उपासना गर्नु। जसलाई विद्या चाहिएको छ उसले भगवान शङ्कर अनि माता पार्वतीको उपासना गर्नु। विद्या कामस्तु गिरिशम, जसलाई विद्या अनि बुद्धि चाहिएको छ भगवान उमा महेश्वरको पूजा गर्नु। जसलाई सम्पत्ति चाहिएको छ लक्ष्मी नारायणको पूजा गर्नु। एक्लै लक्ष्मीको होइन नि, एक्लै लक्ष्मीको पूजा गरियो भने लक्ष्मीको वाहन उल्लु हो, लक्ष्मी उल्लुमा बसेर आउँछन्, दिमागलाई उल्लु बनाएर सब लान्छन्। लक्ष्मी नारायणको पूजन गर्नु सम्पत्ति चाहियो भने। अब यो त बडा गाह्रो भयो, सम्पत्ति पनि चाहिएको छ, राम्रो रूप पनि चाहिएको छ, बल पनि चाहिएको छ। अलग अलग उपासना गर्दा त जिन्दगी निक्लिने भयो महाराजजी, कुनै यस्तो उपाय छैन एउटै उपासनाले सबै कुरा आओस्? शास्त्रले भन्छ उपाय छ। अकामो सर्वकामो वा मोक्ष कामो उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषः परम। केही नचाहिए या सबै कुरा चाहिए, भगवान कृष्णको भजन गरेर सबै पाउँछ।